नमस्कार, भोइस नेपाल च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। म एसबी ताम्राकार। हामी प्रवासमा कार्यरत भए पनि नेपाली नै हौँ र नेपालप्रति पनि हाम्रो दायित्व छ भन्ने कुराको मनन गर्नुपर्छ। त्यसैले नेपाल र नेपालीको सुन्दरतालाई आफू बस्ने देशका जनताहरूलाई चिनाउन जरुरी छ। हामी सबैमा केही सबलता अनि केही दुर्बलता पक्कै हुन्छ। त्यसैले हामी एक आपसमा मिलेर जति राम्रो गर्न सक्छौँ त्यति एक्लै गर्न सक्दैनौँ। त्यसैले योग्यता क्षमता अनुसारको उचित देशप्रतिको जिम्मेवारी वहन गर्न सक्नुपर्छ। एकजना युवा जो प्रवासमा हुनुहुन्छ, उहाँले आफ्नो भावना, आफ्नो विचारलाई यसरी सबै सामु सेयर गरेका छन् र उहाँ हुनुहुन्छ रबिन शर्मा।
पाखुरीमा बल, खोपडीमा बुद्धि, हातमा हरियो पासपोर्ट समातेर एउटा उदाउँदा उदाउँदैको चम्किलो युग विदेश पलायन भएको वर्षौं बितिसकेछ। देश सम्झेर ऊ प्रदेशमा पसिनासँग पैसा साटिरहेछ, बगाइरहेछ पसिनाको खोली आमाको थोत्रो चोली सम्झेर। घरको धुरी खामुमा झुन्डाएको बाको थोत्रो पुरानो इष्टकोटबाट जिन्दगी आदर्शको नयाँ पाठ सिकेको एउटा उज्यालो युग कति छिटो अँधेरो बनिसकेछ आफ्नै छायाबाट, कति छिटो अँध्यारो बनिसकेछ आफ्नै छायाबाट। कुनै बेला थियो आमालाई मैले दुखाउँथे, आमालाई मैले रुवाउँथे। कुनै कुनै बेला थियो आमालाई मैले दुखाउँथे, आमालाई मैले रुवाउँथे। तर हिजो आज बेला बेलामा आमाले तिनै याद पठाएर मलाई दुखाउनुहुन्छ, मलाई रुवाउनुहुन्छ। तर मलाई गर्व लाग्छ जो कि म तिनै आमालाई सम्झेर रुन पाएको छु, जसले बरु आफू खाली पेट पटुकी कसेर कहिले भोको राखिनन् हाम्रो पेट। बरु कुदिन साउको मेलामा आफ्नो घर बन्दगी राखेर भए पनि साउको घर अधिया ठेक गरेर पालिन्। आमाले पाखुरा बनाइदिन्, आमाले खोपडीमा बुद्धि पसाल्दिन्, आमाले पाखुरा बनाइदिन्, आमाले खोपडीमा बुद्धि पसाल्दिन्। तर विडम्बना मेरो सरकारले मलाई हरियो पासपोर्ट देखाएर विदेश पठाइदियो। तर विडम्बना मेरो सरकारले मलाई हरियो पासपोर्ट थमाएर विदेश पठाइदियो।
धन्यवाद। भोइस नेपालका यस्तै यस्तै भिडियो युट्युबमा हेर्नका लागि हामीलाई युट्युबमा पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।